सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी।
2, 1, 0.
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित कार्यक्रम इन्द्रेणी अन्तर्गत आज मंगलबारको इन्द्रेणीमा विज्ञान तथा प्रविधिका विविध विषयवस्तुको साथमा तारा र सुनिता उपस्थित भएका छौं। हामी आजको कार्यक्रममा इन्स्टाग्राम सम्बन्धी प्रहरीमा उजुरी दोब्बर वृद्धि, सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक, भू-उपग्रहमा आधारित इन्टरनेट सेवा र झिँगाको मस्तिष्क अध्ययन गर्ने वैज्ञानिक सहितको रोचक प्रसंग सहित उपस्थित भएका छौं।
श्रोता, अब लागौं इन्स्टाग्राम सम्बन्धी प्रहरीमा उजुरी दोब्बर परेको सम्बन्धी एक प्रसंग। पछिल्लो समय नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म इन्स्टाग्रामको पहुँच र लोकप्रियता बढिरहँदा यसमार्फत हुने ठगी र अन्य अपराधको संख्या पनि वृद्धि भएको छ। नेपाल प्रहरीले पछिल्लो 3 महिनामा इन्स्टाग्राम सम्बन्धी प्राप्त निवेदन मध्ये 469 वटाको कारबाही प्रक्रिया टुङ्गो लगाएको छ। 2080 को माघ, फागुन र चैतको तुलनामा 2081 को वैशाख, जेठ र असारमा इन्स्टाग्राम सम्बन्धी उजुरी दोब्बर बढेको प्रहरीको त्रैमासिक प्रतिवेदनमा उल्लेख छ। 2080 सालको अन्तिम त्रैमासमा प्रहरीले इन्स्टाग्राम सम्बन्धी 266 वटा निवेदन प्राप्त गरेकोमा 2081 सालको पहिलो त्रैमासमा संख्या बढेर 469 पुगेको छ। सबैभन्दा धेरै उजुरी साइबर ब्युरोमा परेका छन् भने हेलो सरकार मार्फत पनि 3 वटा निवेदन प्रहरीसम्म पुगेको छ। डिजिटल गतिविधिबारे विश्वव्यापी तथ्याङ्क संकलन र विश्लेषण गर्दै आएको डेटा रिपोर्टको सन् 2024 को विवरण अनुसार नेपालमा विगत एक वर्षमा इन्स्टाग्राम मार्फत गरिएका विज्ञापनहरूको पहुँच 67% बढेको छ। इन्स्टाग्रामका प्रयोगकर्ताको संख्या हाल नेपालमा 36 लाख रहेको र इन्स्टाको एड रिच विज्ञापन पहुँच भने 11.6% रहेको देखिन्छ। यद्यपि सन् 2023 को जनवरीदेखि 2024 को जनवरी बीच इन्स्टाको एड रिच 15 लाखले बढेको सो प्रतिवेदनले औल्याएको छ। नेपाल प्रहरीको पछिल्लो त्रैमासिक प्रतिवेदनमा सामाजिक सञ्जाल सम्बन्धी कुल 5105 वटा निवेदन परेका थिए। यसमा सबैभन्दा धेरै फेसबुक र मेसेन्जर सम्बन्धी 4078 वटा निवेदन थिए भने दोस्रो र तेस्रो मेटाकै इन्स्टाग्राम र व्हाट्सएप प्लेटफर्म सम्बन्धी उजुरी परेका छन्। चौथोमा भने डिजिटल वालेट ई सेवा सम्बन्धी 125 वटा निवेदन प्रहरीले प्राप्त गरेको थियो। अघिल्लो वर्षको पहिलो त्रैमास वैशाख, जेठ र असारमा फेसबुक र मेसेन्जर पछि सबैभन्दा धेरै निवेदन भिडियो सेयरिङ प्लेटफर्म टिकटक सम्बन्धी थिए। त्यो बेला फेसबुक मेसेन्जर सम्बन्धी 2585 वटा र दोस्रोमा टिकटक सम्बन्धी 353 वटा निवेदन प्रहरी कहाँ परेको थियो। टिकटकले सामाजिक सद्भाव बिगार्न भूमिका खेलेको भन्दै सरकारले गत वर्ष कार्तिकमा एपमाथि प्रतिबन्ध लगाएको थियो। सरकार फेरिएर केपी शर्मा ओली प्रधानमन्त्री बनेको केही समयपछि गत भदौ 6 मा नेपालमा टिकटक माथिको प्रतिबन्ध हटाइएको थियो। प्रतिबन्धका बेला टिकटक सम्बन्धी निवेदन संख्या उल्लेख्य घटेको प्रहरीको तथ्याङ्क छ। यस वर्षको पछिल्लो 3 महिना टिकटक सम्बन्धी निवेदन 16 वटा मात्रै छन्।
श्रोता, फेरि पनि अब सामाजिक सञ्जाल सम्बन्धीको अर्को एक प्रसंग। संचार तथा सूचना प्रविधि मन्त्रालयले गत वर्ष नै तर्जुमा गरेको सामाजिक सञ्जालको प्रयोग तथा नियमन सम्बन्धी विधेयक मस्यौदा 2080 लाई मन्त्री परिषदमा दर्ता गराएको छ। विधेयकलाई फास्ट ट्र्याकमा अघि बढाउने मन्त्रालयले जनाएको छ। गत वर्ष तिहार सुरु हुन लागेकै बेला टिकटक प्रतिबन्ध गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले सामाजिक सञ्जाल नियमन सम्बन्धी कानून बनाउन सरकारलाई निर्देशन दिएको थियो। विधेयकमा प्राप्त सुझाव र विश्लेषणको समीक्षापछि मस्यौदालाई अन्तिम रूप दिएर मन्त्री परिषदमा पठाइएको संचार मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले जानकारी दिनुभयो। सरकारले राय सुझावका लागि यसअघि जारी गरेको विधेयकका विषयमा डिजिटल अधिकारको पक्षमा वकालत गर्दै आएका अधिकार कर्मीसँगको छलफलपछि तयार भएको विश्लेषण पत्र पनि सार्वजनिक भएको छ। डिजिटल राइट्स नेपालले सुझाव सहितको विश्लेषण पत्र प्रकाशित गरेको हो। संचार मन्त्रालयमा बुझाइएको सो विश्लेषण पत्रले विधेयकलाई अन्तिम रूप दिन सहयोग पुर्याउने मन्त्रालयकी सचिव राधिका अर्यालले प्रतिक्रिया दिनुभयो। 8 परिच्छेद र 64 दफाहरूमा व्यवस्थित गरिएको प्रस्तावित विधेयकले सामाजिक सञ्जाल व्यवस्थापन परिषद र केन्द्रको स्थापना, प्लेटफर्म दर्ता र सामाजिक सञ्जाल प्लेटफर्महरूमा प्रतिबन्धित कार्यहरूमा सजाय लगायतको व्यवस्था छ। विचार तथा अभिव्यक्ति स्वतन्त्रता तथा अन्य मौलिक अधिकारमा असर नपर्ने गरी सामाजिक सञ्जालको नियमनका उपायहरू विश्लेषण पत्रले सिफारिस गरेको छ।
श्रोता, अब लागौं टिकटक सम्बन्धी अर्को प्रसंगतर्फ।
भिडियो सेयरिङ प्लेटफर्म टिकटकले नेपालमा सूचीकृत हुन प्रक्रिया अघि बढाएको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण गर्नुपर्छ। टिकटक यसअघि नै नेपालको कर प्रणालीमा भने जोडिसकेको थियो। सरकारले टिकटक माथिको प्रतिबन्ध हटाएसँगै गएको भदौमा सञ्चार मन्त्रालयले सामाजिक सञ्जाल निर्देशिकाको सूचीकरण सम्बन्धी व्यवस्था स्मरण गराउँदै सामाजिक सञ्जाल प्लेटफर्महरूलाई झकझकाएको थियो। प्रतिबन्ध खुलेसँगै टिकटकले नेपालमा सचेतनामूलक र स्थानीय व्यवसाय प्रवर्धनका विभिन्न कार्यक्रम गर्न थालेको छ। कम्पनीले नेपालका लागि पब्लिक पोलिसी म्यानेजर पनि नियुक्त गर्न खोजिरहेको छ। टिकटकले असोज चौथो साता आयोजना गरेको grow with TikTok master class कार्यक्रममा यस प्लेटफर्मको प्रभावकारी उपयोग गरेर साना तथा मझौला व्यवसायलाई कसरी प्रवर्धन र विस्तार गर्न सकिन्छ भनेर जानकारी दिएको थियो। टिकटकको कम्युनिटी गाइडेन्स, प्राइभेसी मेकानिजम र कन्टेन्ट मोडरेसन प्रक्रियाबारे पनि अवगत गराइएको थियो। यस्तै मौसम र प्राकृतिक विपदबारे पूर्व सूचना दिने गरी टिकटकले नेपाल र बंगलादेशका लागि एउटा विशेष एप समेत बनाउन लागेको बताइएको छ। यसैगरी दक्षिण एसियाका लागि टिकटकका government relations and public policy प्रमुख फेरदोस मोक्ताकिन सहितको प्रतिनिधि मण्डलले सूचीकरण प्रक्रिया अघि बढाउनका साथै सम्पर्क बिन्दु पोइन्ट अफ कन्ट्याक्ट तोकेर गएको बताइएको छ। टिकटक प्रतिबन्ध हटाउँदा नेपाल सरकारले राखेको शर्त अनुरूप कन्टेन्ट फिल्टरिङ एवं मोडरेसनमा भने टिकटकले व्यवहारिक जटिलता रहेको र त्यसमा नेपाल सरकारकै सहयोग आवश्यक पर्ने टिप्पणी भएको छ। कम्पनीले नेपाली भाषा र नेपालका अन्य मातृभाषा बुझ्ने युवालाई आफ्नो कर्मचारी समूहमा राख्नुपर्ने सरकारको माग छ। नेपालमा उल्लेख्य प्रयोग हुने टिकटकसँगै फेसबुक, इन्स्टाग्राम र वाट्सएपको प्यारेन्ट कम्पनी मेटालाई पनि सञ्चार मन्त्रालयले सूचीकरण प्रक्रियामा आउन अनुरोध गरिरहेको छ। गत वर्ष कार्तिक 23मा तत्कालीन मन्त्रीपरिषदको बैठकले सामाजिक सञ्जाल निर्देशिका पारित गरेर कार्यान्वयनमा ल्याए यता जम्मा 3वटा प्लेटफर्म मात्रै सूचीकरण भएका छन्।
श्रोता, विज्ञान तथा इन्द्रेणीमा अब बाँकी प्रसङ्ग। भू उपग्रहमा आधारित इन्टरनेट सेवालाई आवश्यक पर्ने स्पेक्ट्रम बाँडफाँटको विषयमा भारतमा यो साता ठूलै विवाद देखा पर्यो। रिलायन्स जियोका मुकेश अम्बानी र स्टारलिंकका एलन मस्क बीच इन्टरनेटमा एक किसिमको भनाभन जस्तै चल्यो। स्याटेलाइट स्पेक्ट्रम सरकारद्वारा निर्धारण गर्ने कि लिलाम बडाबड विधिबाट वितरण गर्ने भन्ने विषय विवादको मुख्य चुरो थियो। भारत सरकारले मस्ककै चाहना अनुरूप प्रशासनिक निर्धारण विधिबाट स्पेक्ट्रम उपलब्ध गराउने निर्णय गरेको छ, तर स्पेक्ट्रम पाउन दस्तुर भने तिर्नुपर्नेछ। रिलायन्सका मुकेश, भारतीय एयरटेलका सुनिल मित्तल, भोडाफोन आइडिया जस्ता स्थानीय दूरसञ्चार सेवा प्रदायकहरूले लिलाम बडाबड विधिबाट स्पेक्ट्रम वितरण हुनुपर्ने अडान राखेका थिए। मस्कले भने स्याटेलाइट स्पेक्ट्रममा विभिन्न सेवा प्रदायकहरूले एकै क्षेत्रमा एउटै फ्रिक्वेन्सी प्रयोग गर्न सक्ने अर्थात् सहसहयोग गर्न मिल्ने स्रोत भएकाले बोली लगाउने विधिबाट स्रोत बाँडफाँड गर्नु अव्यवहारिक र कार्यान्वयन पक्ष जटिल हुने धारणा राखेका थिए। यसमा बडाबड विधिबाट बाँडफाँड भए विश्वमै कहीँ नभएको अनौठो हुनेछ, उनले माइक्रोब्लगिङ साइट एक्समा लेखेका छन्। भारतमा स्टारलिंकलाई इन्टरनेट सेवाका लागि प्रतिस्पर्धा गर्ने अनुमति दिन साह्रै धेरै समस्या होला र भन्ने उनले प्रश्न पनि गरेका छन्। अम्बानी र मित्तलले चाहिँ स्याटेलाइट स्पेक्ट्रममा सबै खाले सेवा प्रदायकलाई समान अवसर हुनुपर्ने भन्दै लिलाम बडाबड विधिको माग राखेका थिए। दूरसञ्चार कम्पनीहरूले जस्तै भू उपग्रह मार्फत इन्टरनेट सेवा दिने कम्पनीले पनि स्पेक्ट्रम खरिद गर्नुपर्ने टेलिकम अपरेटरहरूको माग थियो। भारतको दूरसञ्चार नियामक टेलिकम अथोरिटी अफ इन्डियाले यसअघि नै स्याटेलाइट स्पेक्ट्रम बाँडफाँटको विषयमा अध्ययन र परामर्श गरेर प्रशासनिक विनियोजन योग्यता पुगेका सेवा प्रदायकलाई आवश्यक दस्तुर तिर्न लगाई स्पेक्ट्रम उपलब्ध गराउने विधि अपनाउने तय भएको थियो। मंगलबार संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले दूरसञ्चार स्पेक्ट्रम लिलामी नभई विनियोजन मार्फत दिइने पुनः स्पष्ट पारेका थिए। स्पेक्ट्रम बाँडफाँटको यो बहसले दूरसञ्चार क्षेत्रको नवीन प्रविधिमा सीमित मात्रामा रहने स्रोत साधनको वितरण कसरी गर्ने भन्ने विषय पुनः सतहमा ल्याइदिएको छ। नेपालमा पनि अहिले कुनै अपरेटरले लोवर अर्थ अर्बिटमा स्याटेलाइट मार्फत इन्टरनेट सेवा दिन्छु भन्यो भने त्यसलाई लाइसेन्स दिने प्रावधान छैन। त्यसको फ्रिक्वेन्सी के हुन्छ र त्यसको नीतिगत व्यवस्थापन कसरी हुन्छ भन्ने कुनैमा पनि कुनै स्पष्टता नभएको नेपाल दूरसञ्चार प्राधिकरणका अधिकारीहरू बताउँछन्।
हरेक पटक नयाँ प्रविधि आउँदा भविष्यमुखी खासै नहुने नेपाली नीतिका कारण स्याटेलाइट इन्टरनेट सेवाले पनि झन्झट बेहोर्नु पर्ने प्रष्टै छ। जे होस्, भारतको दूरसञ्चार बजारमा अब मस्कको स्टारलिङ्क र अमेजनको प्रोजेक्ट कुइपरको प्रवेश भने लगभग निश्चित भएको छ। स्पेक्ट्रम बाँडफाँट सम्बन्धी भारत सरकारको पछिल्लो निर्णय र दूरसञ्चार कानून 2023 प्रधानमन्त्री मोदीको तेस्रो कार्यकालका महत्वपूर्ण निर्णय अन्तर्गत पर्ने विश्लेषण भइरहेका छन्। यसले पनि स्याटेलाइट टेलिकम स्याटकम कति महत्वपूर्ण प्रविधिका रूपमा देखा पर्दैछ भन्ने संकेत दिन्छ। भारतमा हाल वान वेब र जियो SES गरी दुईवटा अपरेटरले मात्रै स्याटकम सेवाको अनुमति प्राप्त गरेका छन्। स्टारलिङ्क र अमेजनले अनुमतिका लागि निवेदन दिए पनि स्वीकृति भने पाइसकेका छैनन्। स्टारलिङ्कले भने नेपालमा पनि सेवा विस्तार गर्न निकै इच्छा देखाइरहेको छ। यसका लागि पछिल्लो एक वर्ष यता कम्पनीका प्रतिनिधिले नेपाल सरकार र नेपाल दूरसञ्चार प्राधिकरण नेतृत्वलाई पटक पटक भेटेर नेपालको दूरसञ्चार कानूनमा रहेको विदेशी लगानी सम्बन्धी व्यवस्थामा चासो राख्दै आएका छन्। विदेशी दूरसञ्चार कम्पनीले नेपालमा 80% भन्दा बढी लगानी गर्न नपाउने भएकाले यही कानूनी जटिलता हटाउन स्टारलिङ्कले माग गर्दै आएको बताइन्छ। हालसम्म विश्वका 60 भन्दा धेरै देशमा स्याटेलाइट मार्फत दूरसञ्चार सेवा विस्तार गरिसकेको स्टारलिङ्कले 100% लगानी गर्न पाए नेपालमा पनि आउने स्पष्ट पारेको छ। कम्पनीले स्थानीय साझेदार राख्न चाहेको छैन। सरकारले स्टारलिङ्कको इन्टरनेटका लागि बाटो खुलाउने गरी चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा भू उपग्रहमा आधारित इन्टरनेट सेवा सञ्चालनमा ल्याउने घोषणा गरेको थियो। दुर्गम र विकट क्षेत्रमा भू उपग्रहमा आधारित इन्टरनेट सेवाको प्रारम्भ गरिनेछ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै रामचन्द्र पौडेलले भनेका थिए, द्रुत गतिको इन्टरनेट सेवाका लागि उच्च क्षमताको अप्टिकल फाइबर विस्तारलाई तीव्रता दिइनेछ। दक्षिण एसियाली देशमध्ये श्रीलंकाले केही महिना अघि मात्रै करिब 3 दशक पुरानो आफ्नो दूरसञ्चार कानून संशोधन गर्दै स्याटेलाइट इन्टरनेट सेवाका लागि लाइसेन्सको व्यवस्था गरेको थियो। त्यस लगत्तै स्टारलिङ्कले श्रीलंकामा सेवा सञ्चालनको अनुमति पनि प्राप्त गरेको थियो। सन् 2025बाट पूर्ण क्षमतामा सञ्चालनमा आउने स्टारलिङ्कको वेबसाइटमा उल्लेख छ, दक्षिण एसियाली देशमा सेवा विस्तारका लागि स्टारलिङ्कले सरकार प्रमुख र नियामकसँग उचित प्रबन्ध मिलाउन माग गरिरहेको देखिन्छ। अन्तरिक्ष सम्बन्धी एलन मस्कको कम्पनी स्पेस एक्सले सञ्चालन गर्ने स्टारलिङ्क भू उपग्रहहरूको समूह जुन उच्च गतिको इन्टरनेट ब्रोडब्यान्ड सेवाका लागि पनि गरिन्छ। पृथ्वीको सतहभन्दा 500 किलोमिटर माथि लो अर्थ अर्बिटमा रहेर यी स्याटेलाइटले विश्वभर उच्च गतिको इन्टरनेट सेवा उपलब्ध गराउन सक्छन्। पृथ्वीलाई निरन्तर परिक्रमा गरिरहने यी स्याटेलाइटहरूले जमिनमा रहेको स्टारलिङ्कको डिभाइसहरूमा इन्टरनेट सिग्नल पठाउँछन् र ती डिभाइसहरूले ब्रोडब्यान्ड वा सेलुलर इन्टरनेट भएका र पुग्न नसक्ने क्षेत्रमा समेत कनेक्टिभिटी पुर्याउन मद्दत गर्छन्। फाल्कन रकेटको मद्दतले अन्तरिक्षसम्म पुर्याइने स्टारलिङ्कका स्याटेलाइटहरू सन् 2019बाट पठाउन सुरु गरिएका हुन्। एक पटकमा 60वटासम्म स्याटेलाइट पठाउन मिल्ने स्पेस एक्सका रकेटहरूले अहिलेसम्म झन्डै 4000 भन्दा बढी स्याटेलाइटहरू अन्तरिक्षमा पुर्याइसकेका छन्। लगभग 118 किलो तौलका हुने यी स्याटेलाइटहरू आल्मुनियमबाट बनेका हुन्छन् र त्यसमा विभिन्न इलेक्ट्रोनिक डिभाइस, सोलर प्यानल र एन्टिना जडान गरिएका हुन्छन्। झट्टै हेर्दा सानो आकारको कार जस्तै देखिने स्टारलिङ्कका स्याटेलाइटले प्रति घण्टा 27,000 भन्दा बढी किलोमिटरको गतिमा पृथ्वीलाई परिक्रमा गर्छन्।
यस्तै मुख्य लगानीकर्ता एलन मस्क भए पनि स्टारलिङ्कमा एन्डरसन होरोविज फाउन्डर्स फन्ड जस्ता भेन्चर क्यापिटल फर्मदेखि गुगल, बाइट डान्स जस्ता प्रविधि कम्पनी र NASA, United State Space Force जस्ता संस्थाहरूले पनि लगानी गरेको बताइन्छ। स्टारलिङ्कले नाफा कमाउनुभन्दा अघि 20 अर्ब डलरदेखि 30 अर्ब डलरसम्म लगानी आवश्यक पर्ने मस्कले बताउँदै आएका छन्। स्टारलिङ्कसँगै स्याटेलाइट कम्युनिकेसन अन्तर्गत ब्रोडब्यान्ड इन्टरनेट, मोबाइल कम्युनिकेसन र ब्रोडकास्टिङ सेवा प्रदान गर्नेमा थेल्स समूह, SES, भायास्याट, एमाजोन, टेलिस्याट, इन्टेलस्याट जस्ता कम्पनीहरू पनि प्रयत्नरत छन्। दूरसञ्चार सेवाको अबको प्रविधि मुख्यतः स्याटेलाइटमा आधारित हुने भएकाले यसको विकास र प्रयोगमा कम्पनीहरूले लगानी र प्रयोग बढाएका छन्। विश्वको सबैभन्दा दुर्गम र दूरसञ्चार संरचना बनाउन सहज नहुने स्थानमा समेत स्याटेलाइटमा आधारित सञ्चार सेवाले विश्वव्यापी सञ्चार सञ्जाल निर्माणमा सघाउने भएकाले यसलाई लिएर प्रविधिमा चासो राख्नेहरू उत्साहित छन्। उदाहरणका लागि पर्वतारोहण सफारीसँगै नेपाल जस्ता देशका अति दुर्गम क्षेत्रहरूमा समेत स्याटेलाइट मार्फत सहजै सञ्चार सुविधा पाउन सम्भव हुने भएको छ। स्टारलिङ्क जस्ता सेवा प्रदायकको अर्को बलियो पक्ष भनेको युद्ध, प्राकृतिक प्रकोप जस्ता विपदका समयमा पनि अटुट सेवा पुर्याउन सक्नु हो। यस्ता समयमा परम्परागत दूरसञ्चारका पूर्वाधारहरूमा क्षति पुग्न र सञ्चार सेवा विच्छेदको अवस्था आउन सक्ने भए पनि स्याटेलाइट सञ्चारको विकल्प हुँदा अत्यावश्यक सञ्चार सुविधा जारी राख्न सकिन्छ।
रुसको निरन्तर आक्रमणपछि संचार सम्पर्कमा असहज भएका युक्रेनी नागरिक र युद्ध पंक्तिमा रहेका सेनालाई समेत स्टारलिङ्कले तत्काल राहत स्वरूप दूरसञ्चार सेवा उपलब्ध गराइरहेको छ। युद्ध सुरु हुने बित्तिकै इन्टरनेट सेवा दिए पनि केही समयपछि एलन मस्कले स्टारलिङ्कको खर्चिलो सेवा सधैँ दिन नसकिने भन्दै सेवा निरन्तर नगर्ने चेतावनी दिएपछि अमेरिकी सरकारले त्यसको खर्च बेहोर्ने शर्तमा सेवा सुचारू गरेको थियो। यसमा पछिल्लो समय युक्रेनलाई पोल्यान्डले समेत सघाइरहेको छ। झण्डै 1,50,000 व्यक्तिले प्रयोग गरिरहेको स्टारलिङ्क युद्ध मोर्चामा समेत हुने गरेको युक्रेनी संचार मन्त्री मिखाइल फोदोरोभले बताएका छन्। पछिल्ला दिनमा मुख्य स्मार्टफोन निर्माताहरूले आफ्ना डिभाइसहरूमा सेटेलाइट संचार सम्बन्धी सुविधा समावेश गर्न थालेका छन्। सन् 2022मै एप्पलले आइफोन 14मा इमर्जेन्सी SOS feature राखेर यसको सुरुवात गरेको थियो। स्टारलिङ्कको इन्टरनेट सेवाको मूल्य घरायसी प्रयोजनका लागि मासिक $120 करिब 16,000 रुपैयाँ पर्छ भने 50 जीबीदेखि 5 टिबी सम्मका विभिन्न श्रेणीका प्याकेजका लागि मासिक $50,000देखि $5,000 मूल्य तोकिएको छ। बेलायती कम्पनी वान वेब सेटेलाइटले भने घरायसी प्रयोगका लागि नभई व्यावसायिक र सरकारी निकायहरूलाई मात्रै इन्टरनेट सेवा दिने गरेको छ। अमेजनले पनि प्रोजेक्ट कुइपर मार्फत सेटेलाइटमा आधारित इन्टरनेट सेवा जतिसक्दो सस्तो मूल्यमा उपलब्ध गराउने प्रयास गरिरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वभर स्टारलिङ्कमा मात्रै 27 लाख प्रयोगकर्ता छन्। स्पेस न्युजका अनुसार कम्पनीले सन् 2024मा 6.6 अर्ब डलर आम्दानी गर्नेछ। सन् 2023को तथ्याङ्कमा 83.29 अर्ब डलर रहेको विश्वव्यापी सेटेलाइट कम्युनिकेसनको बजार आकार सन् 2030सम्म वार्षिक 10%ले निरन्तर वृद्धि हुने अनुमान छ। सन् 2031मा सेटेलाइट कम्युनिकेसनको बजार झण्डै 70 अर्ब डलर पुग्ने अनुमान गरिएको छ। नेपाल जस्ता दूरसञ्चार पूर्वाधारको अभाव र निरन्तर विपद झेलिरहने देशका लागि सेटेलाइट संचार एक गतिलो विकल्प हुन सक्ने कुरामा दुई मत छैन। स्टारलिङ्क जस्ता पश्चिम मुलुकमा सेटेलाइट दूरसञ्चार सेवा प्रदायकका लागि भू राजनीति, उपभोक्ताको क्रय शक्ति, स्थानीय नीतिगत अस्पष्टता र विद्यमान दूरसञ्चार तथा इन्टरनेट सेवा प्रदायकहरूमाथि आइपर्न सक्ने चुनौती लगायत विविध अवरोध छन्। तथापि विश्वव्यापी रूपमै प्रभाव विस्तार गरेका सेटेलाइट कम्युनिकेसन कम्पनीहरू बजारमा अझै सुपथ र उपयोगी बनेर आउने अपेक्षा गर्न सकिन्छ।
श्रोता, अब कार्यक्रममा पालो भएको छ रोचक प्रसङ्गको। अब पहिलो पटक झिङ्गाको मस्तिष्क अध्ययन गर्ने वैज्ञानिकहरूले त्यहाँ भएका सम्पूर्ण 1,30,000 कोष तथा 5 करोड सम्पर्क सञ्जालको स्थिति, आकार एवं सम्पर्क पहिचान गरेका छन्। कुनै वयस्क जनावरको मस्तिष्कको यति विस्तृत विश्लेषण गरिएको यो पहिलो पटक हो। अध्ययनमा संलग्न नभएका एकजना अग्रणी मस्तिष्क विशेषज्ञले यसको नतिजालाई हाम्रो आफ्नै मस्तिष्कबारे बुझ्ने सन्दर्भमा ठूलो प्रगति भएको टिप्पणी गरेका छन्। अध्ययनमा संलग्न भएका एकजना अनुसन्धानकर्ताले चाहिँ मस्तिष्कको सोच्ने संयन्त्रमा नौलो प्रकाश पार्ने बताएका छन्। क्याम्ब्रिजको मेडिकल रिसर्च काउन्सिलको ल्याब अफ मोलिकुलर बायोलोजी LMB का डाक्टर ग्रेगरी जेफ्रिसले मस्तिष्कभित्रका कोष तथा सञ्जालले कसरी हामीलाई एकअर्का बीच अनि बाँकी विश्वसँग अन्तर्क्रिया गर्न सक्षम गराउँछन् भन्ने थाहा नभएको बताएका छन्। मस्तिष्कभित्रका तार जस्ता सम्पर्क सञ्जालले बनाएको सर्किटले नै झिँगाको चाल नियन्त्रण गर्छ। नेचर जर्नलमा प्रकाशित वैज्ञानिकहरूले उतारेको चित्रले झिँगाको मस्तिष्कभित्र रहेको सञ्जाल जति सुन्दर उति नै जटिल रहेको पनि टिप्पणी गरेका छन्।
हवस् त श्रोता, यिनै प्रसंगसहित कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक विषयका साथमा हाम्रो भेट हुने नै छ। न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै सुनिता र तारा बिदा हुन्छौं। नमस्कार।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।